शान्ति। आज छ 2080 असोज 20 गते शनिबार, तदनुसार 7/10/2023 को बाबाको साकार मुरली। मुरलीको सारमा छ, मीठे बच्चे, बुद्धिलाई यताउता भट्काउनुको सट्टा, बुद्धिलाई यताउता भट्काउनुको सट्टा घरमा बाबालाई याद गर। घरमा बाबालाई याद गर। टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ। टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ। यसलाई नै यादको यात्रा भनिन्छ। यसलाई नै यादको यात्रा भनिन्छ। बुद्धिलाई यताउता भट्काउनुको सट्टा घरमा बाबालाई याद गर। टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ। यसलाई नै यादको यात्रा भनिन्छ। बाबाले मुरलीको सारमा भन्नुभयो कि अहिलेसम्म त हामीले बुद्धिलाई जताततै के गर्यौं, भड्कायौं। तर अब बाबाले चाहिँ बुद्धिलाई यताउता नभड्काऊ, बल्कि यताउता बुद्धिलाई लिएर जानु भट्काउनुको सट्टा घरमा गएर बाबालाई के गर, याद गर। त टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ। जसरी घरि बाबाले भन्नुहुन्छ यहाँ रह, त फेरि केही समयमा तिमी सूक्ष्म वतनमा जाऊ, त फेरि कहिले परमधाममा जाऊ। त यो टाढा टाढासम्म बुद्धिलाई लिएर जानु, यसैलाई नै के भनिन्छ, यादको यात्रा भनिन्छ। प्रश्न, जुन बच्चाहरूले सच्चा दिलले बाबालाई याद गर्छन्, जुन बच्चाहरूले सच्चा दिलले बाबालाई याद गर्छन्, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? जुन बच्चाले सच्चा दिलले बाबालाई याद गर्छन्, उनीहरूको निशानी के हुन्छ? के हुन्छ होला? सच्चा दिलले याद त सबै बच्चाले गर्छन्, तर सच्चा दिलबाट जसले बाबालाई याद गर्छन् त्यस्तो बच्चाको निशानी के हुन्छ? ऊ सदा खुसी देखिन्छ। अरू हजुर, निश्चिन्त हुन्छ। अरू के हुन्छ निशानीहरू? सच्चा दिलले परमात्मालाई या बाबालाई याद गरेको छ भने। उत्तरमा छ पहिलो पोइन्टमा, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट कहिल्यै कुनै विकर्म हुन सक्दैन। कहिल्यै कुनै विकर्म हुन सक्दैन। उनीहरूद्वारा यस्तो कर्म हुँदैन जसबाट बाबाको ग्लानि होस्। उनीहरूद्वारा यस्तो कर्म हुँदैन जसबाट बाबाको ग्लानि होस्। उनको चाल चलन धेरै राम्रो हुन्छ। उनको चाल चलन धेरै राम्रो हुन्छ। दोस्रो पोइन्ट, उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्। उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्। निद्रा पनि समयमा स्वतः खुल्छ। निद्रा पनि समयमा स्वतः खुल्छ। उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्। उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्। बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्। बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्। उत्तर फेरि एकपटक। पहिलो पोइन्ट, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट कहिल्यै कुनै विकर्म हुन सक्दैन। उनीहरूद्वारा यस्तो कर्म हुँदैन जसबाट बाबाको ग्लानि होस्। उनको चाल चलन धेरै राम्रो हुन्छ। दोस्रो पोइन्ट, उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्। निद्रा पनि समयमा स्वतः खुल्छ। उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्। बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्। गीतमा छ, हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसैले निराकार बाबालाई सम्झन्छन्, कसैले साकार बाबालाई सम्झन्छन्, कसैले माता पितालाई सम्झन्छन्। यो कुरा माता पिताले सम्झाए पनि माता अलग पिता अलग हुन्छन्। यदि निराकारले सम्झाए भने पनि निराकार अलग साकार अलग हुन्छन्। तर यो सम्झाउने बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले नै जान्दछौ लौकिक तीर्थ र रुहानी तीर्थ छन्। ती लौकिक तीर्थ आधा कल्पका हुन्। यदि भन्छन् जन्म जन्मान्तरदेखि यी चल्दै आएका हुन्, त्यस्तै फेरि यस्तो पनि सम्झिन्छन् सुरुदेखि यी चल्छन्, अनादि हुन्। तर यस्तो त होइन। त्यसैले आधा कल्पदेखि भनिन्छ। अहिले बाबा आएर यी तीर्थहरूको रहस्य सम्झाउनु भएको छ। मन मना भव अर्थात् रुहानी तीर्थ। अवश्य आत्माहरूलाई नै सम्झाउनुहुन्छ र सम्झाउने वाला हुनुहुन्छ परम पिता। अरू कसैले सम्झाउन सक्दैनन्। हरेक आफ्नो धर्म स्थापकका तीर्थमा जान्छन्। यो पनि आधा कल्पको रीतिरिवाज हो। सबैले तीर्थ गर्छन्, तर उनीहरूले कसैलाई सद्गति दिन सक्दैनन्। स्वयं नै घरिघरि तीर्थहरूमा गइरहन्छन्। अमरनाथ, बद्रीनाथतिर वर्ष वर्ष तीर्थ गर्न जान्छन्, त्यसपछि चार धाम गर्छन्। अहिले यो रुहानी तीर्थ केवल तिमीले मात्रै जान्दछौ। जिस्मानी तीर्थको बारेमा त सबैलाई के छ, जानकारी छ, थाहा छ। तर रुहानी तीर्थको बारेमा भन्छ केवल तिमी बच्चाले मात्रै जान्दछौ। रुहानी सुप्रिम बाबाले सम्झाउनु भएको छ मन मना भव। अरू लौकिक तीर्थ आदि सबै छोड मलाई याद गर्यौ भने तिमी सच्चा सच्चा स्वर्गमा जान्छौ। अहिलेसम्म लौकिक तीर्थ यात्रा गर्दै आयो, अब बाबाले भन्छ यो सबै तीर्थलाई छोड केवल मलाई याद गर अनि तिमी स्वर्गमा जान्छौ। यात्रा अर्थात् आउनु जानु, त्यो त अहिले हुन्छ, सतयुगमा यात्रा हुँदैन।
तिमी सधैँको लागि स्वर्ग आश्रममा गएर बस्नेछौ। यहाँ त केवल नाम राखिदिन्छन्, वास्तवमा स्वर्ग आश्रम यहाँ हुँदैन। स्वर्ग आश्रम सत्युगलाई भनिन्छ, नर्कलाई यो शब्द भन्न सकिँदैन। नर्कवासी नर्कमा नै रहन्छन्, स्वर्गवासी स्वर्गमा नै रहन्छन्। यहाँ त लौकिक आश्रममा गएर फेरि फर्केर आउँछन्। आश्रमहरूमा गयो भने पनि फेरि फर्केर त कहाँ आउनुपर्छ? घरमै आउनुपर्छ। यो कुरा बेहदको बाबाले सम्झाउनुहुन्छ। वास्तवमा सच्चा सच्चा बेहदका गुरु त एउटै हुनुहुन्छ। बेहदको बाबा पनि एक हुनुहुन्छ। हुन त भन्छन् आगा खाँ गुरु, तर उनी कुनै गुरु होइनन्, सद्गति दाता त होइनन् नि। बाबाले भन्नुहुन्छ भले देहधारी गुरु त आज अनेक हुनुहुन्छ, तर वास्तवमा सद्गति दिनेवाला, सबैलाई गति र सद्गति दिनेवाला त केवल सद्गति दाता बाबा त एक नै हुनुहुन्छ। यदि सद्गति दाता भएका भए स्वयं नै गति सद्गतिमा जाने थिए। उनीहरूलाई गुरु भनिँदैन, यो त केवल नाम राखिदिएका हुन्। सिखहरूले भन्छन् सद्गुरु अकाल। वास्तवमा सत श्री अकाल एउटै परमात्मा हुनुहुन्छ, जसलाई सद्गुरु पनि भनिन्छ। उहाँले नै सद्गति गर्नुहुन्छ। इस्लामी, बौद्धि वा ब्रह्मा आदिले गर्न सक्दैनन्। कसैको पनि सद्गति गर्नेवाला सद्गुरु परमात्मा एउटै हुनुहुन्छ। बाँकी बाबाले भन्नुभयो चाहे इस्लामी हुन्, चाहे बौद्धि हुन्, चाहे ब्रह्मा हुन्, उनीहरूले सद्गति कसैको गर्न सक्दैनन्। हुन त भन्छन् गुरु ब्रह्मा गुरु विष्णु। अब गुरु त ब्रह्मालाई भनिन्छ, तर गुरु विष्णु गुरु शङ्कर त हुन सक्दैनन्। गुरु ब्रह्माको नाम अवश्य छ, तर ब्रह्मा गुरुका पनि त गुरु होलान् नि। सत श्री अकाल त फेरि कोही अकालका त कोही फेरि कोही गुरु छैनन्। उहाँ एउटै सद्गुरु हुनुहुन्छ, केवल एक बाहेक बाँकी अरू कोही गुरु वा दार्शनिक वा आध्यात्मिक ज्ञान दिनेवाला छैनन्। बुद्ध आदिले त आफ्नो पछाडि सबैलाई लिएर आउँछन्, उनलाई रजो तमोमा आउनै पर्छ। उनीहरू कुनै सद्गतिको लागि आउँदैनन्। सद्गति दाता त एउटैको नाम प्रख्यात छ, जसलाई फेरि सर्वव्यापी भन्छन्। फेरि गुरु बनाउने आवश्यकता नै के छ? हामी पनि गुरु, तिमी पनि गुरु, हामी पनि शिव, तिमी पनि शिव। यसबाट त कसैको पेट भरिँदैन। यो अवश्य हो, पवित्र छन्, त्यसैले उनको मान हुन्छ, तर सद्गति दिन सक्दैनन्। उहाँ त एउटै हुनुहुन्छ जसलाई सच्चा सच्चा गुरु भनिन्छ। गुरु त अनेक प्रकारका छन्। सिकाउने उस्तादलाई पनि गुरु भनिन्छ। यहाँ पनि उस्ताद हुनुहुन्छ, मायासँग युद्ध गर्न सिकाउनुहुन्छ। हरेक कुरा जसले सिकाउँछ, चाहे कुनै पनि सिपहरू सिकाउनेलाई बाबाले भन्नुहुन्छ के भनिन्छ? गुरु भनिन्छ। त बाबाले भन्नुभयो यहाँ पनि हामीले अहिले मायासँग के गरिरहेका छौँ? युद्ध गरिरहेका छौँ। त मायासँग कसरी युद्ध गर्ने त्यो कला अहिले बाबाले यहाँ सिकाउनुहुन्छ। त्यसकारण बाबालाई पनि के भनिन्छ रे? उस्ताद भनिन्छ। तिमी बच्चाहरूलाई त्रिकालदर्शीपनाको ज्ञान छ, जसबाट तिमी चक्रवर्ती बन्छौ। सृष्टि चक्रलाई जसले जान्दछ उनै चक्रवर्ती राजा बन्छ। ड्रामाको चक्रलाई वा कल्पवृक्षको आदि मध्य अन्तलाई जान्ने कुरा एउटै हो। चक्रको निशानी धेरै शास्त्रहरूमा पनि लेखिएको छ। दर्शनका पुस्तक बेग्लै हुन्छन्, पुस्तकहरू त धेरै प्रकारका हुन्छन्, यहाँ तिमीलाई कुनै पुस्तकको आवश्यकता छैन। किनकि भक्ति मार्गमा जति पनि शास्त्रहरू अध्ययन गर्नुपर्ने हो, जान्नुपर्ने हो, सबै कुरा तिमीले हेर्यौ, बुझ्यौ, गर्यौ। अब बाबाले भन्नुहुन्छ यी सबै कुराको तिमीलाई दरकार छैन, आवश्यकता छैन। आवश्यकता छ त अब केवल मैले जे भनेको छु त्यसलाई मान। तिमीलाई त बाबाले जे सिकाउनुहुन्छ त्यो सम्झनु छ। बाबाले अहिले हामीलाई जे सम्झाइरहनु भएको छ, जे सिकाइरहनु भएको छ, त्यही कुरा नै हामीले के गर्नु छ, सिक्नु छ। बाबाको सम्पत्तिमा त सबै बच्चाहरूको हक हुन्छ, तर स्वर्गमा त सबैलाई एकै प्रकारको सम्पत्ति हुँदैन। भले बाबाको माथि सबै बच्चाको समान अधिकार छ, तर स्वर्गमा फेरि समान अधिकार छ भने स्वर्गमा जाने सबैले समानै पद पाउँछ भन्ने चाहिँ छैन। किनकि बाबाले भन्छ त्यहाँको पदको प्राप्ति त तिम्रो वर्तमानको पुरुषार्थले हो, वर्तमानको कर्मले कुन कस्तो पद प्राप्त गर्ने त्यो तिमी आफै नै के गर्न सक्छौ, फिक्स गर्न सक्छौ। राजाई हुन्छ उनको जो बाबाको बने, बाबा भने अलिकति पनि ज्ञान सुने भने पनि ती हकदार हुन्छन्, तर नम्बर वार। सत्युगमा भले आउन सक्छ, बाबालाई चिन्यो, बाबा भन्यो, बाबाको जस्तो सबै हकदार त बने, तर सत्युगमा आउँदा बाबाले फेरि समान हुँदैनन्, सबै नम्बरवार हुन्छन्। कहाँ विश्वको महाराजा, कहाँ प्रजा, कहाँ दास दासीहरू, फरक त अवश्य पनि हुन्छ। यो सारा राजधानी स्थापना भइरहेको छ। बाबाको बनेपछि स्वर्गको वर्षा त अवश्य मिल्छ, वर्षा त बाबाबाट मिल्छ। यो नयाँ कुरा भएकोले मनुष्यले बुझ्दैनन्। बाबाले सम्झाउनुहुन्छ सत्युगमा विकार हुँदैन, माया नै छैन भने विकार कहाँबाट आउँछ? मायाको राज्य सुरु हुन्छ नै द्वापरदेखि। यो हो रावणको 5 जन्जीर, त्यहाँ यो हुँदैन, धेरै वाद विवाद गर्नु हुँदैन। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। बाँकी बच्चा पैदा हुने, गद्दीमा बस्ने, महल आदि बनाउने रीतिरिवाज जे हुन्छ त्यो अवश्य राम्रै हुन्छ, किनकि स्वर्ग हो नि। बाबाले भन्नुभयो जसरी सम्पूर्ण निर्विकारी त्यहाँ हुन्छन्, कसैको त्यहाँ जसरी भन्छ यहाँ तिमीलाई ती कुरामा धेरै वाद विवाद गर्नुपर्ने जरुरी छैन। त त्यो दुनियाँमा बच्चा जसरी जन्मिन्छन् पनि, गद्दीमा पनि बस्छन्, महल आदि पनि बनाउने जो रसम रिवाज रीति रिवाज छ त्यो अवश्य हुन्छ। त्यहाँको हर कुरा बाबाले हुन्छ कस्तो हुन्छ, राम्रै हुन्छ, किनकि त्यो स्वर्ग हो। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यस रुहानी यात्रामा तिमीले निरन्तर बुद्धि योग लगाउनु छ। दुनियाँमा त्यहाँ पनि तीर्थ गर्न जान्छन्, यात्रा गर्छन्, तर बाबाले चाहिँ त्यो यात्रा गर्छन् अनि फेरि घरमा फर्किन्छन्। अहिले तिमी पनि यात्री हो, तिमीले पनि यात्रा गरिरहेका छौ। अब तिम्रो यात्रा निरन्तर चलिरहेको छ, तर तिम्रो बुद्धिको योग कहाँ हुनुपर्छ यो यात्रामा? बाबाले भन्नुभयो बाबामा। यो धेरै सहज छ। भक्ति मार्गमा पनि बिहानै उठ्छन्, ज्ञान मार्गमा पनि बिहानै उठेर बाबालाई याद गर्नुपर्छ। अन्य कुनै किताब आदि पढ्नु छैन। बिहान उठेर भक्ति मार्गमा पनि जसरी बिहानै उठेर हरेक कर्महरू, नित्य कर्महरू, पूजापाठ बिहानकै समयमा हुन्छ। बाबाले भन्नुभयो यहाँ पनि ज्ञान मार्गमा तिमी पनि बिहानै उठ्छौ। बिहान भनेको कति बेला? अमृत बेला। अमृत बेला उठ्छौ, त्यति बेला भनेको बाबाले भन्नुभयो के गर्ने हो? बाबालाई याद गर्ने हो। त्यो समयमा कुनै किताब आदि पढ्नु छैन। बाबा भन्नुहुन्छ केवल मलाई याद गर, किनकि अब साना ठुला सबैको मृत्यु सामुन्ने खडा छ।
अन्तिम समयमा भन्छन् भगवानलाई याद गर। बाबाले भन्छ निरन्तर मलाई याद गर। जसरी किनकि अब बच्चा किन नहोस् चाहे वृद्ध किन नहोस्, सबैको अगाडि मृत्यु खडा छ। त मर्ने बेला भले जस्तो जीवनभरि जसले जे जस्तो गरे पनि मर्ने बेला त सबैलाई कसको याद हुन्छ? भगवानकै हुन्छ। यदि जस्तो मर्नेवालाले याद गर्न सकेन भने पनि वरपर बस्नेहरूले पनि फेरि उसलाई के भन्छन्, अब त जाने बेला भयो, भगवानलाई याद गर्नुहोस् भन्छन्। भगवानलाई याद गर। अन्त्यकालमा पनि भगवानलाई याद गरेनन् भने स्वर्गमा जान सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ मन मना भव। यस देहलाई पनि याद गर्नु छैन। हामी आत्मा कलाकार हौं, शिव बाबाका सन्तान हौं। लगातार यादमा रहनु छ। त्यसो त साना बच्चाहरूलाई भगवानलाई याद गर भनिँदैन। यहाँ त सबैलाई भन्नुहुन्छ, किनकि सबैलाई बाबाको पासमा जानु छ। किनकि बाबाले भन्छ बच्चा भले शरीर बच्चाको होस्, तर आत्मा त बच्चाको शरीर छोडे पनि जाने त बाबाकै पासमा हो। त्यसकारण सानो बच्चालाई पनि बाबालाई याद गर भनेर भन्नु छ। बाबासँग नै बुद्धियोग लगाउनु पर्छ, कसैसँग लडाई झगडा गर्नु छैन। यो बडो नुकसानकारक छ। कसैसँग लड्नु झगडा गर्नु छैन। बाबाले भन्नुभयो यो भनेको धेरै के छ, नुकसानकारक छ। कसैले केही भनेमा नसुने झैँ गर्नुपर्छ, विरोध गर्नु हुँदैन, जसले गर्दा लडाई हुन्छ। कसैले केही भनिहाल्यो भने पनि बाबाले चाहिँ सुनेको के गरिदेऊ, अनसुना गरिदेऊ, नसुने जस्तै गरिदेऊ। यदि सुनेर फेरि त्यहाँ वाद विवाद गर्न थाल्यो भने त के हुन्छ, लडाई हुन्छ। त्यसकारण बाबाले भन्नुभयो तिमीले कसैको विरोध पनि गर्नु छैन, तिमीलाई लडाई झगडा पनि गर्नु छैन। हरेक कुरामा सहनशील पनि बन्नुपर्छ। सम्झनु छ बाबा बाबा पनि हुनुहुन्छ, धर्मराज पनि हुनुहुन्छ। केही कुरा छ भने तिमीले बाबालाई रिपोर्ट गर। कसैसँग लड्नु, वाद विवाद गर्नु, झगडा गर्नु छैन, सहनशील बन। कहीँ कतै केही कुरा भइहालेको छ भने पनि तिमीले के गर रे, बाबालाई भन, बाबालाई रिपोर्ट गर। फेरि धर्मराजको पासमा पुगिहाल्छ र दण्डको भागी बन्छन्। बाबा भन्नुहुन्छ म सुखदाता हुँ, दुःख अर्थात् दण्ड धर्मराजले दिन्छन्, मलाई दण्ड दिने अधिकार छैन। बाबालाई त केवल के अधिकार छ, बच्चालाई स्नेह, प्यार, पालना दिनु, शिक्षा दिनु, सम्झाउनु, सही मार्ग निर्देशन गर्नु यो बाबाको कार्य हो। बाँकी कसैले कुनै नराम्रो कर्म गर्छ, गलत गर्छ भने बाबाले भन्नुभयो यो मेरो अधिकार छैन कि बच्चालाई मैले सजाय दिउँ, यो कार्य हो कसको, धर्मराजको। मलाई दण्ड दिने अधिकार छैन, मलाई सुनाऊ, दण्ड धर्मराजले दिन्छन्। सुनाउन त बाबालाई सुनाउनु पर्यो, भन्नु पर्यो। बाबाले भन्नुहुन्छ फेरि त्यसको लागि सजाय दिनेवाला धर्मराज छन्। बाबालाई सुनाउनाले हल्का हुन्छ, किनकि यी फेरि पनि राइट ह्यान्ड हुन्। सद्गुरुका निन्दकले स्थान पाउँदैनन्। कसको दोष छ? न्याय त धर्मराजले नै दिन्छन्, उनीबाट केही पनि लुक्न सक्दैन। भन्छन् ड्रामा अनुसार भूल गरे, कल्प पहिला पनि गरेको थिए होला, तर यसको अर्थ यो पनि होइन भूल गरिरहनु छ। फेरि अभूल कसरी बन्छौ? भूल भयो भने क्षमा माग्नु पर्छ। बङ्गालमा कसैलाई आफ्नो गोडाले छोयो भने त्यतिखेर नै क्षमा माग्छन्। यहाँ त एक अर्कालाई गाली गर्न थाल्छन्। झुकेर अचानक कसैलाई खुट्टा लागिहाल्यो या जसरी ठोक्यो भने पनि बाबाले भन्नुभयो उनीहरू सहज भएर सरल भएर के गर्छन् रे, क्षमा माग्छन्। तर यहाँ क्षमा माग्दा फेरि आफूलाई के सम्झन्छन्, सानो भएको महसुस गर्छन्, त्यसकारण क्षमा माग्न सक्दैनन्। तर यहाँ पनि कतिको यो जस्तो चलन छ, कसैको खुट्टा झुक्किएर छोइयो भने या ठोकियो भने के भन्छ? शिव शिव भनेर भन्ने गर्छन्। त बाबाले भन्नुभयो कुनै गल्ती भइहाल्छ भने तुरुन्त क्षमा माग। यहाँ त एक अर्कालाई गाली गर्न थाल्छन्। चाल चलन बडो राम्रो हुनुपर्छ। झुक्किएर कतै केही भइहाल्यो भने अघि अघि बढ्दै जसरी तु तु मै मै गरेर लड्नु छैन। बाबाले भन्नुभयो क्षमा माग, चुप रह, किनकि तिमीलाई त आफ्नो चाल चलनलाई के गर्नु छ रे? राम्रो बनाउनु छ, सभ्य बनाउनु छ, योग्य र लायक बनाउनु छ, किनकि तिमी कहाँ जानेवाला हो? लडाई झगडा गर्नु, तु तु मै मै गर्नु यो दैवी स्वभाव होइन। बाबाले भन्नुभयो तिम्रो चलन एकदमै राम्रो हुनुपर्छ। बाबाले धेरै राम्ररी सिकाउनुहुन्छ, तर सम्झँदैनन् भने सम्झिन्छ यिनको रजिस्टर बिग्रेको छ। बाबाले त यति प्यारले यति राम्रोसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ, तर सम्झाउँदा सम्झाउँदै पनि बच्चाहरूले सम्झिन सक्दैनन् भने बाबाले पनि बुझ्नुहुन्छ यिनको रजिस्टर के छ रे? बिग्रिएको छ। निन्दा गराइरहन्छन् भने पद भ्रष्ट हुन्छ। जन्म जन्मान्तरको विकर्मको बोझ त छ नि हैन, त्यसको सजाय त भोग्नु नै छ। फेरि यहाँ रहेर यदि विकर्म गर्छन् भने त्यसको 100 गुणा दण्ड मिल्छ। दण्ड त खानु नै छ। जसरी बाबाले काशी कल्पटको बारेमा सम्झाउनुहुन्छ, त्यो हो भक्ति मार्गको, यो हो ज्ञान मार्गको कुरा। एक त विगतको विकर्म छ, दोस्रो फेरि यस समयमा जे गर्छन् त्यसको दण्ड 100 गुणा हुन्छ। धेरै कडा सजाय खानु पर्छ। बाबाले त हरेक कुरा सम्झाउनुहुन्छ, कुनै पाप नगर, नष्ट मोहा बन। कति मेहनत छ। यी मम्मा बाबालाई याद गर्नु छैन, यिनलाई याद गर्नाले जम्मा हुँदैन। न त हामीले मम्मालाई याद गर्नु छ, न त ब्रह्मा बाबालाई। हामीले याद गर्ने भनेको कसलाई? शिव बाबालाई। त ब्रह्मा बाबालाई याद गरेर मम्मालाई याद गरेर हाम्रो कुनै जम्मा हुँदैन। अनेक जन्मको विकर्म विनाश त शिव बाबाको याद गरेरै हुन्छ र जम्मा पनि शिव बाबाको यादबाट नै हुने गर्छ। यिनमा शिव बाबा आउनुहुन्छ, त्यसैले याद शिव बाबालाई गर्नु छ। यस्तो होइन यिनमा शिव बाबा आउनुहुन्छ त्यसैले यिनको याद रहोस्, होइन। शिव बाबालाई त्यहाँ परमधाममा याद गर्नुपर्छ। शिव बाबा अनि स्वीट होमलाई याद गर्नुपर्छ। जिन्नले जस्तै बुद्धिमा याद राख्नुपर्छ। शिव बाबा त्यहाँ हुनुहुन्छ, शिव बाबा यहाँ आएर सुनाउनुहुन्छ, तर हामीले याद त्यही गर्नु छ, यहाँ होइन। भले ब्रह्मा बाबाको शरीरमा आएर शिव बाबाले हामीलाई ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, तर पनि बाबालाई याद गर्दा हमेसा हामीले कहाँ गर्ने रे? परमधाममा। त बाबालाई जस्तो परमधाममा यहाँ आएर शिक्षा दिनुहुन्छ, जानुहुन्छ। यो होइन कि ब्रह्मा बाबाकै शरीरलाई सम्झेर याद गरेर बस्ने चाहिँ होइन। बुद्धि टाढा जानुपर्छ, यहाँ होइन। यहाँ शिव बाबा त उहाँ शिव बाबा त गइहाल्नुहुन्छ। शिव बाबा यस एकमा नै आउनुहुन्छ, मम्मामा उहाँलाई देख्न सकिँदैन। तिमीलाई थाहा छ यो बाबाको रथ हो, तर यिनको चेहरालाई देख्नु हुँदैन, बुद्धि त्यहाँ लागिरहोस्। भले शिव बाबा ब्रह्मा बाबाको तनमा आए पनि ब्रह्मा बाबाको चेहरालाई हामीले देख्नु छैन। ब्रह्मा बाबाको चेहरालाई देख्दा देख्दै पनि याद भने हमेसा शिव बाबालाई नै गर्नु छ। यहाँ बुद्धि रहेमा त्यति आनन्द आउँदैन। कुनै यात्रा होइन, यो कुनै यात्रा होइन। यात्राको हद तिम्रो त्यहाँ हुन्छ। यस्तो होइन बाबालाई नै हेरिरहनु, किनकि यिनमा शिव हुनुहुन्छ। फेरि ब्रह्मा बाबाको अगाडि बसेर ब्रह्मा बाबालाई हेरेको हेरे गर्नु पनि छैन। बाबाले भन्नुभयो यिनमा शिव हुनुहुन्छ, शिव बाबा आउनुहुन्छ भनेर ब्रह्मा बाबालाई हेरिराख्ने होइन। ब्रह्मा बाबाको शरीरलाई देख्दा देख्दै, रथलाई देख्दा देख्दै पनि बुद्धि हमेसा परमधाम घरमा र घरमा रहने पितामा नै लगाउनु छ। फेरि माथि जाने बानी छुट्छ। ब्रह्मा बाबाकै अगाडि बसेर ब्रह्मा बाबामा नै शिव बाबा आउनुहुन्छ भनेर ब्रह्मा बाबाकै चेहरालाई हेरेकै हेरे गर्यो भने बाबाले भन्छ तिमी माथि जान तिमीलाई गाह्रो हुन्छ। बाबा भन्नुहुन्छ मलाई त्यहाँ याद गर, बुद्धियोग त्यहाँ लगाऊ। कैयौँ बुद्धुले सम्झन्छन् बाबालाई नै बसेर हेरौँ। बाबाले भन्नुभयो कति यस्तो बुद्धु पनि हुन्छन्, शिव बाबा ब्रह्मा बाबामा आउनुहुन्छ, त्यसकारण ब्रह्मा बाबाकै अगाडि बसेर उहाँलाई नै हेरिरहँ। अरे बुद्धिलाई स्विट होममा लगाउनु छ, शिव बाबा त सधैँ रथमा रहन सक्नुहुन्न। बाबाको त कार्य हो आउनु, शिक्षा दिनु, बच्चालाई पढाइ पढाउनु अनि फेरि वापस जानु। यहाँ आएर केवल सेवा गर्नुहुन्छ, सवारी लिएर सेवा गरेर फेरि उत्रिनुहुन्छ। बैलमाथि सधैँ सवारी हुन सक्दैन, त्यसैले बुद्धि त्यहाँ रहनु पर्छ। बाबा आउनुहुन्छ, मुरली चलाएर गइहाल्नुहुन्छ, यिनको बुद्धि पनि त्यहाँ हुन्छ। बाटो ठिक समाउनु पर्छ, नत्र घरिघरि पट्रीबाट खसिन्छ। यदि लिकबाट हेर्न सकिएन, बाटो सही तरिकाले पकडेर अगाडि बढ्न सकिएन भने भट्किन्छ, फेरि बुद्धि यहाँ वहाँ हुन्छ। यो समय त थोरै छ, यसमा शिव बाबा नै हुनुहुन्छ भने याद किन गर्ने? मुरली त यिनले पनि सुनाउन सक्छन्, यिनमा कहिले हुनुहुन्छ कहिले हुनुहुन्न। शिव बाबाले दिएको शिक्षा त आखिर ब्रह्मा बाबामा पनि त छ। ब्रह्मा बाबाले पनि मुरली सुनाउन सक्नुहुन्छ, तर बाबाले भन्नुभयो शिव बाबा सधैँभरि ब्रह्माकै तनमा रहिरहनुहुन्न, यिनमा कहिले हुनुहुन्छ कहिले हुनुहुन्न, कहिले विश्राम लिनुहुन्छ। यिनले यहाँ तिमीले याद त्यहाँ गर। कहिले कहिले बाबा ख्याल गर्नुहुन्छ ड्रामा अनुसार कल्प पहिला आजको दिन जो मुरली चलाएको थिएँ त्यही गएर चलाउनेछु। तिमीले पनि भन्न सक्छौ कल्प पहिला बाबाबाट जति वर्षा लिएको थिएँ त्यति नै लिनेछु। शिव बाबाको नाम अवश्य लिनुपर्छ, तर यस्तो कसैलाई पनि आउँदैन। बाबाको याद अवश्य आउँछ, बाबाको नै परिचय दिनु छ। यस्तो होइन केवल यिनलाई बसेर हेर्नु छ। बाबाको परिचय अर्थात् शिव बाबाको परिचय सबैलाई दिनु छ, शिव बाबालाई नै याद गर्नु छ। यो पनि होइन कि बाबालाई याद गर्छु भनेर बसेर ब्रह्मा बाबालाई हेरेको हेरे गर्नु पनि छैन। यस्तो होइन केवल यिनलाई बसेर हेर्नु छ। बाबाले सम्झाउनु भएको छ शिव बाबालाई याद गर, नत्र के हुन्छ? शिव बाबालाई याद गर, यदि याद भुल्यो, याद बिर्स्यो भने फेरि के हुन्छ? तिमीबाट विकर्म हुन्छ, मायाले आक्रमण गर्छ। शिव बाबालाई याद गर नत्र पाप हुन्छ। निरन्तर बाबालाई याद गर्नु छ, नत्र विकर्म विनाश हुँदैन। लक्ष्य ठुलो छ, हाम्रो लक्ष्य सामान्य अर्थात् सानो छैन, लक्ष्य ठुलो छ। ठुलो लक्ष्य हासिल गर्नको लागि, ठुलो लक्ष्य प्राप्त गर्नको लागि त पुरुषार्थ मेहनत पनि त फेरि के गर्नु पर्यो? ठुलै गर्नु पर्यो। सानी माको घर कहाँ हो र? यस्तो होइन, भोजनमा पहिला याद गर्यो फेरि खलास, त्यसै भोजन खान थाल्यो। होइन, सारा समय याद गर्नुपर्छ। मेहनत छ, त्यत्तिकै उच्च पद कहाँ मिल्न सक्छ र? जसको तनमा शिव बाबा आउनुहुन्छ अथवा शिव बाबा जसको तनमा आउनुहुन्छ त स्वयं ब्रह्मा बाबालाई पनि कति मेहनत गर्नुपर्छ। ब्रह्मा बाबाले भन्नुहुन्छ आज त सारा दिनभरि जसरी मैले बाबाको याद गर्छु या भोजन खाने बेलामा मैले जति समय भोजनको लागि टाइम मिल्छ त्यति बेलासम्म पुरै बाबाकै यादमा भोजन खान्छु या ग्रहण गर्छु भनेर बस्छु। तर पहिलो गाँस खान्छु, पहिलो गिट्टी खाँदा याद भयो, दोस्रो गिट्टी खाँदा याद भयो, तेस्रो गिट्टी अर्थात् गाँस खाँदा बाबा भुलियो।
भने मलाई त यति मेहनत गर्नुपर्छ, मेरै तनमा शिव बाबा आउनुहुन्छ भने बिचरा बच्चाहरूलाई त झन् कति मेहनत गर्नुपर्छ होला। त्यसकारण बाबाले भन्नुभयो मेहनत गर, अभ्यास गर त बाबाको यादमा भोजन ग्रहण गर्नेको। सारा समय याद गर्नुपर्छ, मेहनत छ, त्यत्तिकै उच्च पद कहाँ मिल्न सक्छ र? त्यसैले त हेर करोडौँमा 8 रत्न पास हुन्छन्। मेहनत छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। नै भने त यति सजिलै सानी आमाको घर गए जस्तो सजिलो हुने भए त हर कोही के गर्थ्यो, महान बनिहाल्थ्यो होला। तर बाबाले भन्नुभयो करोडौँमा केवल 8 रत्न मात्र पास हुन्छन्। लक्ष्य बडो महान छ, विश्वको मालिक बन्नु छ। यो त कसैको बुद्धिमा पनि छैन होला, यिनको बुद्धिमा पनि थिएन। जबसम्म शिव बाबा आउनु भएको थिएन, ब्रह्मा बाबालाई पनि यसको बारेमा थोरै थाहा थियो र अब ख्याल गरिन्छ 84 जन्म कसलाई मिल्छ? अवश्य जो पहिला आउँछन् ती हुन् लक्ष्मी नारायण। यो हो सबै विचार सागर मन्थन गर्नुपर्ने कुरा। बाबा सम्झाउनुहुन्छ हात काट्दे दिल यार्दे, अर्थात् हातले कर्म गर, कार्य गर, तर दिलले चाहिँ परमात्मालाई याद गर। ठिक छ, कारोबार आदिमा रहनु, तर निरन्तर बाबाको यादमा रहनु। कार्य पनि गर्नै पर्यो, कर्म पनि गर्नै पर्यो, कारोबार पनि सम्हाल्नु पर्यो, तर बुद्धिमा बाबाको याद पनि रहनु पर्यो। यो हो यात्रा। तीर्थमा गएर फेरि फर्किनु छैन। तीर्थ धेरै मनुष्यले गर्छन्, अहिले त त्यहाँ पनि गन्दा छ। नत्र तीर्थ स्थानमा कहिल्यै पनि वेश्यालय हुँदैन। अहिले कति भ्रष्टाचार छ, अभिभावक त कोही पनि छैन, एकदम गाली गर्न थाल्छन्। आज मुख्यमन्त्री छन्, भोलि उनलाई निकालिदिन्छन्। मायाका दास बन्छन्, पैसा जम्मा गर्छन्, घर बनाउँछन्, धनको लागि चोरी गर्न थाल्छन्। तिमीले अहिले स्वर्गमा जानको लागि तयारी गरिरहेका छौ। त्यही याद आउनुपर्छ, धारणा पनि हुनुपर्छ। बाबाले भनेको कुरा पनि याद आउनुपर्छ र जो बाबाले भन्नुभएको छ त्यो जीवनमा लागू पनि हुनुपर्छ। मुरली लेखेर त्यसलाई दोहोऱ्याउनु पर्छ। फुर्सद त धेरै हुन्छ, रातमा त धेरै फुर्सद हुन्छ। रातमा जाग्यो भने बानी पर्छ। जो सच्चा सच्चा बाबालाई याद गर्नेवाला हुन्छन् उनको आँखा आफै खुल्छ। बाबा अनुभव बताउनुहुन्छ कसरी राति आँखा खुल्छ। अहिले त निद्राको लागि अझै पुरुषार्थ गर्छन्। बाबाले यहाँ आँखा खोल्न सिकाउनुहुन्छ, अमृत बेला उठ्न सिकाउनुहुन्छ। तर दुनियाँमा बाबा भन्छ निद्राको लागि फेरि मान्छेलाई के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। हो, स्थूल काम गर्नाले पनि शरीरलाई थकावट हुन्छ। हेर बाबाको रथ पनि कति पुरानो छ। विचार गर, बाबा पति दुनियाँमा आएर कति मेहनत गर्नुहुन्छ। बाबाले हामी बच्चाहरूलाई बनाउनको लागि, योग्य बनाउनको लागि कति मेहनत गर्नुहुन्छ। भक्ति मार्गमा पनि मेहनत गर्थ्यो, अहिले पनि मेहनत नै गर्छौ। भक्तिमा भगवानलाई खोज्नको लागि मेहनत गर्थ्यौ, अहिले अब स्वर्ग या सत्युगमा जानको लागि फेरि मेहनत गर्छौ। शरीर पनि पतित छ, शरीर पनि पतित, दुनियाँ पनि पतित। बाबा भन्नुहुन्छ मैले आधा कल्प त धेरै आराम गर्छु, केही पनि ख्याल गर्नु पर्दैन, किनकि अहिले गरेको कमाई अनुसार नै आधा कल्प त तिमीले आरामले बसेर के गर्छौ, जीवन व्यतीत गर्छौ। सत्युग र त्रेता, त्यति बेला तिमी बच्चाको लागि मैले कुनै चिन्तन चलाउनु पर्ने, बच्चाको गएर उद्धार गरौँ भन्ने मलाई सोच नै चल्दैन। त्यसकारण जसरी बाबाले भन्नुभयो दुई युगसम्म त म पनि आरामले के गर्छु, बस्छु, आराम गर्छु, केही पनि ख्याल गर्नु पर्दैन। भक्ति मार्गमा धेरै ख्याल गर्नुपर्छ, त्यसैले बाबालाई दयालु भनेर गायन गरिन्छ। फेरि बच्चालाई दुखी भएको, कष्टमा, समस्यामा बाबाले देख्न पनि त सक्नुहुन्न। फेरि बच्चाहरूको उद्धारको लागि बाबालाई दया आउँछ अनि त्यसपछि दयालु बाबा आएर बच्चाहरूमाथि दया गर्नुहुन्छ। ज्ञानको गायन गरिन्छ, ज्ञानको सागर। सागर त एउटै हुन्छ, फेरि त्यसको विभाजन हुन्छ। उहाँ बाबाले नै हामीलाई पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन। अच्छा, मीठे मीठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कसैको पनि विरोध गर्नु हुँदैन। कसैको पनि विरोध गर्नु हुँदैन। कसैले केही भने पनि नसुने झैँ गर्नु छ। कसैले केही भने पनि नसुने झैँ गर्नु छ। सहनशील बन्नु छ। सहनशील बन्नु छ। सद्गुरुको निन्दा गराउनु छैन। सद्गुरुको निन्दा गराउनु छैन। कसैको पनि विरोध गर्नु हुँदैन। कसैले केही भने पनि नसुने झैँ गर्नु छ। सहनशील बन्नु छ। सद्गुरुको निन्दा गराउनु छैन। पहिलो पोइन्टमा बाबाले भन्नुभयो, कसैको पनि तिमीले विरोध नगर। कसैले वाद विवाद गर्छ भने पनि ती कुराहरूलाई बाबाले भन्छ तिमीले सुनेको नसुने झैँ गरिदेऊ, किनकि यहाँ तिमीलाई अब सुनेर यस्तोमा यस्तो, यस्तोमा त्यस्तो, यो किन भनेको, त्यो किन भनेको भन्यो भने त त्यहाँ के भइहाल्यो, वाद विवाद भयो, लडाइँ झगडा भयो। तर त्यस्तो समयमा बाबा भन्छ तिमी सहनशील बनेर सहन गरिदेऊ। यदि तिमी पनि गएर फेरि उनीहरूसँग वाद विवाद गरेर लडाइँ झगडा गर्न थाल्छौ भने त बाबाको नाम बदनाम हुन थाल्छ। त्यसकारण बाबा भन्छ सद्गुरुको निन्दा हुने कार्य कहिले पनि, बदनाम हुने कार्य कहिले पनि नगर। दोस्रो पोइन्ट, आफ्नो रजिस्टर बिग्रन दिनु छैन। आफ्नो रजिस्टर बिग्रिन दिनु छैन। भुल भयो भने बाबालाई सुनाएर क्षमा माग्नु पर्छ। भुल भयो भने बाबालाई सुनाएर क्षमा माग्नु पर्छ। परमधाममा याद गर्ने बानी बसाल्नु छ। परमधाममा याद गर्ने बानी बसाल्नु छ। आफ्नो रजिस्टर बिग्रिन दिनु छैन। भुल भयो भने बाबालाई सुनाएर क्षमा माग्नुपर्छ। परमधाममा याद गर्ने बानी बसाल्नु छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो जो रजिस्टर छ त्यसलाई स्वच्छ सफा बनाउनु छ, त्यसलाई बिग्रिन दिनु छैन। यदा कदा भुल भइहाल्यो भने बाबालाई सुनाऊ, बाबाबाट क्षमा माग र हमेसा बाबालाई घर अर्थात् परमधाममा नै याद गर्ने बानी बसाल। नै भने फेरि यही संसारमै ब्रह्मा बाबाकै शरीरलाई हेरेर बाबालाई याद गर्ने तिम्रो बानी भयो भने परमधाम गएर बाबालाई याद गर्ने तिम्रो बानी के हुन्छ भन्नुभयो, छुट्छ। तिमीलाई फेरि परमधाम जान गाह्रो हुन्छ। त्यसकारण बाबालाई हमेसा याद गर्दा परमधाममा नै याद गर। भले बाबा साकारमा आउँदा, ज्ञान सुनाउँदा, मुरली चलाउँदा साकारमा सुन्यो, तर पनि सधैँभरि बाबा साकार रथमा त बस्नुहुन्न।
ब्रह्मा बाबाकै रथमा त बसिरहनु हुँदैन। त्यसकारण बाबाले भन्नुभयो हमेसा बाबालाई परमधाममा नै याद गर्ने बानी बसाल। आजको वरदानमा छ शान्तिको शक्तिद्वारा जम्माको खाता बढाउने, शान्तिको शक्तिद्वारा जम्माको खाता बढाउने श्रेष्ठ पदको अधिकारी भव। श्रेष्ठ पदको अधिकारी भव। स्पष्टीकरणमा छ, जसरी वर्तमान समयमा विज्ञानको शक्तिको धेरै प्रभाव छ, अल्पकालको लागि प्राप्ति गराइरहेको छ, त्यसरी नै शान्तिको शक्तिद्वारा जम्माको खाता बढाऊ। बाबाको दिव्य दृष्टिद्वारा स्वयंमा शक्ति जम्मा गर, तब जम्मा गरिएको शक्ति समयमा अरूलाई दिन सक्नेछौ। जसले दृष्टिको महत्त्वलाई बुझेर शान्तिको शक्ति जम्मा गर्छ, उनै श्रेष्ठ पदको अधिकारी बन्छ। उसको चेहरामा खुसीको रुहानी झलक देखिन्छ। वरदान फेरि एकपटक, शान्तिको शक्तिद्वारा जम्माको खाता बढाउने श्रेष्ठ पदको अधिकारी भव। जसरी वर्तमान समयमा विज्ञानको शक्तिको धेरै प्रभाव छ, अल्पकालको लागि प्राप्ति गराइरहेको छ, त्यसरी नै शान्तिको शक्तिद्वारा जम्माको खाता बढाऊ। बाबाको दिव्य दृष्टिद्वारा स्वयंमा शक्ति जम्मा गर, तब जम्मा गरिएको शक्ति समयमा अरूलाई दिन सक्नेछौ। जसले दृष्टिको महत्त्वलाई बुझेर शान्तिको शक्ति जम्मा गर्छ, उनै श्रेष्ठ पदको अधिकारी बन्छ। उसको चेहरामा खुसीको रुहानी झलक देखिन्छ। आजको वरदानमा बाबाले भन्नुभयो जसरी वर्तमान समय भनेको अहिले विज्ञानको युग हो, विज्ञानले यति तरक्की गर्यो त विज्ञानको शक्तिको धेरै प्रभाव छ। अल्पकालको लागि मनुष्यहरूले धेरै प्राप्ति गरिरहेका छन् विज्ञानको जस्तो साधनहरूबाट। त्यसै गरी बाबाले भन्नुभयो अब शान्तिको शक्तिलाई पनि जम्मा गर, शान्तिको खजानालाई पनि जम्मा गर, यसलाई पनि बढाउँदै जाऊ। किनकि बाबाको दिव्य दृष्टिद्वारा अब पहिला त हामी स्वयं के हुनु पर्यो, त्यो शान्तिको शक्तिले आफू भरपूर हुनु पर्यो। त्यो शान्तिको महसुस र अनुभूति हामी पहिला स्वयंले गर्नु पर्यो र यही शक्तिलाई हामीले जम्मा गर्यो भने त्यही शक्ति नै फेरि के हुन्छ, पछि गएर कार्यमा आउँछ। जब तिमीले जम्मा गर्छौ, जब तिमीसँग हुन्छ, तब नै फेरि त्यो शान्तिको दान, शान्तिको योगदान या कसैलाई पनि तिमीले त्यो शान्तिको खजाना या शक्ति दिन सक्छौ। दिनको लागि त पहिला के हुनु पर्यो, स्वयंसँग स्टक हुनु पर्यो, हुनु पर्यो। यदि छैन भने फेरि अरूलाई कसरी दिने? त्यसकारण बाबाले भन्नुभयो यो जम्मा गर, तब नै अरूलाई तिमीले दिन सक्छौ। जसले दृष्टिको महत्त्वलाई बुझेर शान्तिको शक्ति जम्मा गर्छ, उनै श्रेष्ठ पदको अधिकारी पनि बन्छ। जसले शान्तिको शक्तिको अनुभूति र महसुस गरिरहेको छ, उसको चेहरामा खुसीको रुहानी झलक पनि स्वतै देखिन्छ। भित्र छ भने त्यो बाहिर देखिन्छ। यदि भित्रबाट खाली छ भने फेरि बाहिर पनि उसको चेहरामा के हुन्छ, उदास हुन्छ। त्यसकारण बाबाले भन्नुभयो खुसीको जो खजाना छ त्यो तिम्रो चेहराबाट देखिन्छ। स्लोगन, स्वाभाविक अटेन्सन भयो भने कुनै पनि प्रकारको टेन्सन आउन सक्दैन। स्वाभाविक अटेन्सन भयो भने कुनै पनि प्रकारको टेन्सन आउन सक्दैन। अटेन्सन पनि कस्तो हुनु पर्यो? स्वतः हुनु पर्यो, स्वाभाविक हुनु पर्यो। बाबाले भन्नुभयो जब तिमीले अटेन्सन दिन्छौ, अटेन्सन दिनेलाई कहिले पनि टेन्सन हुन सक्दैन। फेरि कहिलेकाहीँ बच्चाहरूलाई अटेन्सनको पनि के हुन्छ, टेन्सन हुन जान्छ। अटेन्सन दिनु छ, अटेन्सन दिनु छ या ध्यान दिनु छ, ध्यान दिनु छ भन्दै फेरि त्यसैको टेन्सन नहोस्। त अटेन्सन देऊ, तर त्यो पनि स्वाभाविक होस्। त कुनै पनि प्रकारको अटेन्सन दिन्छौ भने त्यसमा तिमीलाई टेन्सन हुन सक्दैन। आज बाबाले मुरलीमा के के भन्नुभयो? के भन्नुभयो आज बाबाले? स्विट होमलाई याद गर। यहाँ बसेर होइन, बाबालाई हमेसा परम धाममा याद गर्ने नै बानी बसाल। कुनै पनि तिमीबाट भुल भइहाल्यो भने बाबासँग तुरुन्तै बाबालाई सुनाऊ र बाबासँग क्षमा माग। यदि तिमी हिँड्ने बाटो सही छ भने, लिकमा हिँडेका छौ भने फेरि त्यो बाटोबाट तिमीलाई तल खसिन्छ कि, पटरीबाट जस्तो तल झरिन्छ कि भन्ने कुनै जस्तो के हुँदैन, चिन्ता हुँदैन। के भन्नु? सहनशील बन्नु छ, किनकि सहनशील बन्यौ भने बाबाको तिमीले नाम रोशन गर्न सक्यौ। यदि कसैले केही भनिहाल्यो, गएर फेरि तिमी लड्न थाल्यौ भने त नाम बदनाम त बाबाको गर्यौ। कसैले केही भन्छ भने सुनेको पनि नसुने झैँ गर। अरू के भन्नुभयो? पुरा भयो? हजुर, जब भोजन गर्छौ त्यति बेला पनि जति समय भोजनको लागि लाग्छ त्यति समय पुरै बाबाको याद गर। भले गर्छु भने पनि बीचबीचमा भुल्न सकिन्छ, फेरि पनि जसरी आफ्नो बुद्धिलाई जस्तो अटेन्सन देऊ, ध्यान देऊ, पुरै समय बाबाको यादमा भोजन ग्रहण गर्नेछु भनेर। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, बुद्धिलाई यताउता भट्काउनुको सट्टा घरमा बाबालाई याद गर। टाढा टाढासम्म बुद्धिलाई लिएर जाऊ, यसलाई नै यादको यात्रा भनिन्छ। प्रश्न थियो, जुन बच्चाहरूले सच्चा दिलले बाबालाई याद गर्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा थियो पहिलो पोइन्ट, सच्चा दिलले याद गर्ने बच्चाहरूबाट कहिल्यै कुनै विकर्म हुन सक्दैन। उनीहरूद्वारा यस्तो कर्म हुँदैन जसबाट बाबाको ग्लानि होस्। उनको चाल चलन धेरै राम्रो हुन्छ। दोस्रो पोइन्टमा थियो, उनीहरू भोजन गर्दा पनि यादमा रहन्छन्, निद्रा पनि समयमा स्वत खुल्छ। उनीहरू धेरै सहनशील, धेरै मिठो हुन्छन्। बाबासँग कुनै पनि कुरा लुकाउँदैनन्। ओम शान्ति।